के तपाईको पनि उभिएर पानी पिउने बानी छ? छ भने सावधान रहनुहोस्। अहिले मानिसहरू बोतलको पानी पिउन रुचाउँछन्। उभिएर पानी पिउने बानी छ। यसो गर्नु स्वास्थ्यको लागि राम्रो मानिँदैन। आयुर्वेदमा भनिएको छ कि उभिएर वा सुतेर पानी कहिल्यै पिउनु हुँदैन। यसले पाचन प्रणालीमा नराम्रो असर पार्छ र पेटको समस्या पनि बढाउन सक्छ। यदि तपाई हिँड्दा उभिएर पानी पिउनुहुन्छ भने सावधान रहनुहोस्, किनभने यस पोजिसनमा पानी पिउनाले तपाई आफ्नो स्वास्थ्यसँग खेलवाड गर्दै हुनुहुन्छ, जसकारण धेरै गम्भीर रोगहरूले तपाईलाई सताउन सक्छ। पानी पिउने सबैभन्दा राम्रो तरिका के हो त? डाइटिसियनका अनुसार सबैले एक ग्लास पानी बिस्तारै र बसेर पिउनुपर्छ। सही तरिका भनेको पानीको चुस्की पिउनु हो। उभिएर वा सुतेर पानी पिउनु हानिकारक हुन्छ। आरामसँग पानी पिउनु सबैभन्दा राम्रो हुन्छ। यसबाट पानी शरीरका सबै महत्त्वपूर्ण अङ्गहरूमा पुग्छ र आफ्नो काम राम्ररी गर्न सक्षम हुन्छ। उभिएर पानी पिउँदा स्वास्थ्यमा के कस्तो हानि हुन्छ त जानिराखौँ। उभिएर पानी पिउँदा मृगौलामा समस्या हुन सक्छ, फोक्सोमा पनि समस्या निम्तन सक्छ, पाचन प्रणालीमा असर गर्न सक्छ। मृगौला रोगीहरूले उभिएर पानी कहिल्यै पनि पिउनु हुँदैन। अब उभिएर पानी पिउनुका साइड इफेक्टहरू कस्ता छन् त? आयुर्वेद विज्ञहरूका अनुसार उभिएर पानी पिउँदा जोर्नीमा समस्या आउन सक्छ। यो बानी लामो समयसम्म रह्यो भने घुँडाको रोगी पनि बन्न सकिन्छ। यसले गठिया जस्ता पीडादायी रोगहरू पनि सिर्जना गर्न सक्छ। यस पोजिसनमा पानी पिउँदा शरीर तनावमा रहन्छ र यसको तरल पदार्थको सन्तुलन पनि बिग्रन सक्छ। उभिएर पानी पिउँदा शरीरको तल्लो भागमा पानी छिटो पुग्छ र पाचन प्रणाली बिग्रन थाल्छ। यसकारण उभिएर वा हतारमा छिटो छिटो पानी पिउने बानी कहिल्यै पनि नगर्नुहोस्।